यो झापाको दमक चोक हो र दमक चोकमा आजको यो दृश्य चाहिँ तपाईँले यहाँनिर विभिन्न शैक्षिक कन्सल्टेन्सीहरू, शैक्षिक परामर्श केन्द्र सञ्चालन गरिरहेका व्यवसायीहरू हातमा विभिन्न प्ले कार्ड बोकेर आन्दोलनमा उत्रनु भएको छ। उहाँहरूलाई चाहिँ अहिले राज्यले तपाईँहरू यदि शैक्षिक परामर्श केन्द्र सञ्चालन गर्ने हो भनेदेखि न्यूनतम 25 लाख रुपियाँ पैसा धरौटी राखेर मात्रै व्यवसाय सञ्चालन गर्न पाइनेछ भनेर नियम ल्याइरहेको छ र यो नियमलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने भनेर सरकार प्रतिबद्ध छ। तर शैक्षिक परामर्श केन्द्र जसले सञ्चालन गरिरहनु भएको छ यो चाहिँ हामीमाथि आर्थिक भार हुन्छ। यसले हामीमाथि बरु हामीलाई निगरानी गरेर हाम्रो कामको के कसो भइरहेको छ भन्ने बारेमा तिमी खोज सोध, तर हामीलाई यसरी धरौटीको रूपमा पैसा नमाग भन्ने गरी उहाँहरू आन्दोलन गरिरहनु भएको छ देशव्यापी। हामीसँग एकजना चिरन न्यौपाने हुनुहुन्छ जो यो शैक्षिक परामर्श केन्द्रको रूपमा दमकमा लामो समयदेखि व्यवसाय गर्दै आउनुभएको छ। चिरनजी, स्वागत छ।
धन्यवाद भूमिजी।
अनि विद्यार्थीबाट लाखौँ लाख पैसा उठाउन सक्नेले 25 लाख रुपियाँ पैसा धरौटी राख्न सक्दैन?
सकिँदैन। किन सकिँदैन भन्नुहुन्छ भने हामीले लिएको त्यो लाखौँ लाख भन्ने प्रश्न नै गलत हो वास्तवमा। यदि हामीले लिएका नै छौँ भने पनि त्यो राज्यलाई पनि राम्रैसँग कर तिरेका छौँ। 25% तपाईँको कर तिर्छौँ, 13% अर्को कर तिर्छौँ, 3% 3% र 40-45% त राज्यले नै लान्छ पैसा। त्यस पछाडि हाम्रो प्रशासनिक खर्च हुन्छ, स्टाफहरूको खर्च भयो, घर भाडा भयो, विभिन्न कुराहरूले गर्दा हामीसँग आउने भनेको तपाईँले भनेको 1 लाखमा हाम्रो हातमा आउने, हाम्रो खल्तीमा आउने भनेको 10,000 मात्रै हो। त्यत्रो लगानी गरेर त्यत्रो विद्यार्थीको जिम्मा लिएर हामीले काम गरिसकेपछि 5-10 हजार रुपियाँ कमाउनु भनेको व्यापारको लागि तपाईँको अपराध होइन भन्ने हाम्रो बुझाइ हो।
विद्यार्थीको जिम्मा लिएको भन्नुहुन्छ, विद्यार्थीलाई विदेशको एउटा कलेजमा जिम्मा लगाइसकेपछि फेरि तपाईँहरू विद्यार्थी यहाँ नफर्किउन्जेलसम्मको जिम्मेवारी त होइन तपाईँहरूको।
त्यो त अवश्य पनि होइन, किनभने हामीले त उनीहरूलाई एउटा डकुमेन्टेसन प्रोसेसिङको लागि गरेको सहयोग हो होइन, उनीहरूलाई सहजीकरण गरे, हामीले एउटा ब्रिजको काम गरे, पुलको काम गरे। तर उनीहरूको अब त्यो 4 वर्ष 5 वर्ष 10 वर्षसम्मको त जिम्मा लिन त उहाँहरूको आफ्नै आफन्तले त सक्नुहुन्न होला, हामी कसरी सक्नु त्यो विषयमा। यो कुरामा चाहिँ राज्यले अलिकति विचार गर्नुपर्छ भन्ने हाम्रो कुरा हो।
तपाईँहरूलाई 25 लाख रुपियाँ धरौटी राख्ने भन्दा पनि विदेशका ती कलेजहरूले दिने जुन तपाईँहरूलाई अदृश्य कमिसन थिए ती कमिसनलाई पनि सरकारले रोक लगाउन खोजिरहेको छ भन्ने कुरामा चाहिँ तपाईँहरू अलि बढी त्रसित हो कि जस्तो लाग्छ हो?
होइन नि, त्यो तपाईँले अदृश्य भन्नु हो, कमिसन कहिले नै अदृश्य हुँदैन, दृश्यमै हुन्छ होइन।
दृश्यमै लिनुहुन्छ? कति लिनुहुन्छ?
त्यो त तपाईँको अब देश अनुसारको विद्यार्थी अनुसारको हुन्छ र त्यो कस्तो हुन्छ नि, त्यो कमिसन हामीलाई पर्सनल हाम्रो खातामा आउँदैन, हाम्रो संस्थाको खातामा आउँछ। राष्ट्र ब्याङ्कले निगरानी गरेको हुन्छ, उसले त्यहाँ पनि तपाईँको कर लिएको हुन्छ। त्यस पछाडि रकम त्यो लिगल रकम बनाएर हामीलाई दिने उसले, त्यसले गर्दा त्यो अदृश्य भन्ने होइन, दृश्य नै हो होइन। अरू केही छ भने भन्नु।
अब अहिले तपाईँहरू आन्दोलन गरिरहेको मुख्य कुरा चाहिँ त्यही 25 लाख रुपियाँ नल्याउ सरकार भन्ने नै होइन?
त्यो चाहिँ किन पनि हामीले नल्याउ भनेको हो भने हामीले विद्यार्थीलाई तपाईँको त्यो स्कुलको फी, कलेजको फी भनेर हामीले उनीहरूसँग क्यास लिएको हुँदैन। उनीहरूको भिजा लागिसकेपछि हामीले लिने भनेको एउटा सामान्य तपाईँको सेवा शुल्क मात्रै हो। अब सेवा शुल्क जस्तो तपाईँले त्यही कुरा गर्नुहुन्छ भने हामी शैक्षिक परामर्श व्यवसायी हो। परामर्श धेरै तरिकाका हुन्छन्, एउटा डक्टर पनि परामर्श व्यवसायी हो, वकिल पनि हो, इन्जिनियर पनि हो, साथै तपाईँको शैक्षिक परामर्श पनि त्यही क्याटेगोरीमै परामर्शमै पर्छ। राज्यले हामीलाई त्यसरी नै हेरेको छ सबै कुरा, कर लिने कुराहरूदेखि लिएर सबैमा। त डक्टरले तपाईँको 25 लाख राख्नु नपर्ने, इन्जिनियरले राख्नु नपर्ने, वकिलले नपर्ने, हामीलाई चाहिँ किन पर्ने?
तपाईँहरू त विदेश पठाउनुहुन्छ नि त।
अनि त्यसो त अरूको पनि त उनीहरूको पेसा छ नि त। डक्टरले पनि त तपाईँको कसैको उपचार गर्दाखेरि ज्यान गयो भने त्यो के डक्टरले पनि धरौटी राखेर काम गर्नुपर्ने हो? अब
त्यो त अस्पतालको कुरा हो नि त, त्यो त डक्टर त स्टाफ हो हस्पिटलको।
होइन, डक्टरले फार्मेसीमा आफ्नै क्लिनिक खोलेर नि गरेर हुन्छ नि, होइन र?
अब अन्तिममा सरकारले यदि तपाईँहरूको यो माग पुरा गरेन भने तपाईँहरूको यो आन्दोलन निरन्तर चलिरहेको छ कि अब तपाईँहरू थाक्दै जानुहुन्छ?
हामी त थाक्दैनौँ, आजदेखि त सुरु गरेका छौँ। अब यो त कहाँसम्म पुग्छ हेर्दैछौँ।
के के गर्नुहुन्छ?
अब आज यो पहिलो हो, त्यस पछाडि योजनाबद्ध रूपमा अगाडि बढ्छौँ।
के तपाईँ देश बनाउने दक्ष जनशक्ति बन्न तयार हुनुहुन्छ?
देश विकास केवल सोच, योजना र नीतिले मात्रै हुँदैन। त्यो सपनालाई वास्तविकतामा बदल्न सिप चाहिन्छ।
सडक, पुल, भवन अनि जलविद्युत र पूर्वाधार निर्माणमा डिजाइन गर्ने इन्जिनियर बन्न चाहनेहरूका लागि अब दमकमै पहिलो पटक।
Mansarovar Institute of Science and Technology अर्थात् मिस्ट कलेजमा बीई सिभिल इन्जिनियरिङमा नयाँ भर्ना खोलिसकेको छ।
अब इन्जिनियर बन्ने सपना दमकबाटै पुरा हुनेछ। सिट सीमित मात्रै भएकाले आजै सम्पर्क गर्नुहोला।
Mansarovar Institute of Science and Technology अर्थात् मिस्ट कलेज, दमक 4, झापा।
फोन नम्बर 023400160, मोबाइल 9810540005 र 9851128404।